यस कार्यक्रमका अध्यक्ष महोदय, आज लोकार्पित मेरा अतीतका कथाहरू पुस्तकको रचनाकार प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपतिज्यू गङ्गा उप्रेतीज्यू, उहाँका धर्मपत्नी दिल्लीमाया भाउजूज्यू, वैरागी काइँलाजी, हामी अलिक काइँलाई काइँलाई भन्ने बानी परेको छ। उहाँ बहुतै आदरणीय व्यक्तित्व हुनुहुन्छ। अरू भर्खरै समीक्षा नाम बिर्सेँ, रमा शर्माज्यू, जगतजी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका बहुतै प्रतिष्ठित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण महानुभावहरू। पुस्तक हाम्रा लागि लेखिदिनु भएकोमा धन्यवाद छ गङ्गा दाईलाई। अब उहाँले त के पढ्नु लेखिसक्नु हो, अब हामीले पढ्नु पर्यो। त्यो हाम्रा लागि त्यो परिवेश, त्यो अवस्था, ती कथाहरू, ती दिनहरू, त्यो यात्रा। पुस्तकहरू भनेको प्राय के हुन्छ भने जाने श्रीखण्ड नजाने खुर्पाको भिड हुन्छ। जान्यो भने त्यसमा थुप्रै कुरा छ, नजानेदेखि गङ्गा उप्रेतीको जीवनीको एउटा खण्ड भन्ने कुरा हुन्छ। तर त्यो जीवनीको एउटा खण्डमा काइँल दाइले भने जस्तै जीवनी मात्रै हुँदैन, धेरै कुरा लुक्या हुन्छ। बधाई भन्न चाहन्छु, लेखिरहनु भएको छ, 18वटा कृति प्रकाशित भइसके, अझै प्रकाशित हुँदै जानेछन्। उहाँ फुर्सदमा हुनुहुन्छ, तगडै हुनुहुन्छ, चस्मा लगाएपछि आँखाले पनि मजैले काम गर्छ, कान अझैसम्म ठिकै छन्, तन्दुरुस्त हुनुहुन्छ। अब अलिक रिटायर लाइफमा लेख्न सक्ने मान्छेलाई त लेख्ने काम त्यो आफ्नै एक खालको रमाइलो पनि हुन्छ। उहाँले अरू कृतिहरू पनि ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र 44 वर्ष अगाडिका दुलादुलै, 44 वर्ष होइन, 44 पुरा भयो, 50 वर्ष होइन, मैले भनेको 45 पुरा भयो। ए 45 पुरा भयो। अलिक भर्खरकाहरूलाई त अचम्मै लाग्ला। जे होस्, 45 वर्ष अगाडिदेखिका दुलादुलै अहिलेसम्म पनि उस्तै हुनुहुन्छ, दुलादुलै नै जस्तै। बधाई छ, शुभकामना छ। तपाईँहरूको यो दाम्पत्य जीवन चलिरहोस् सुमधुर, अत्यन्त सुन्दर ढङ्गले। भोलि बर्थडे छ, भोलि बर्थडे भएको हुनाले 77 आज पुरा गर्नुभयो, भोलि 78 प्रवेश गर्दै हुनुहुन्छ। 77औँ वर्ष पुरा गरेको र 78 वर्ष लागेको 78औँ जन्मदिन, जन्मोत्सव, ह्याप्पी बर्थडे। र उहाँ भोलिका लागि त अब बर्थडे बोय नै भन्नुपर्ने हुन्छ, जति वर्षको भए पनि। धेरै धेरै सुस्वास्थ्यका लागि र सुख समृद्धिका लागि, अझ आफूले चिताएका कामहरूमा सफल हुँदै जान सफलताका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। किताबको बारेमा मैले भन्न पर्ने नै केही छैन। अलिअलि ठाउँ ठाउँ पल्टाइ पल्टाइ मात्रै गर्ने, मैले झन्डै झन्डै किताब पढ्ने त्यसै गरी हो। हुन त मैले कोही कोही किताब मात्रै अद्योपान्त पढ्न भ्याउँछु, किन समय नै हुँदैन। आज बिहान पनि म एक कप जुस खाएर हिँडेका थिएँ बिहानै। यो चौथो कार्यक्रम हो, सार्वजनिक कार्यक्रमहरू गर्दै जाँदाखेरि 10 बजेदेखि कार्यक्रमै थिए कुद्दा कुद्दै। मैले 1 बजेतिर खाना खान आउँला भन्ने घरमा भनेको थिएँ। अब अनौठो कुरा होइन यो, हामीले यस्ता सानातिना कुराको चाहिँ बाचा पुरा गर्न सक्दैनौँ क्या, ठुल्ठुला चाहिँ चुक्न दिँदैनौँ। यस्तो सानातिना चिया खाने खाना खाने चाहिँ बाचा पुरा हुँदैन, त्यो ठुलो कुरो पनि भएन। अलिक समय पनि हुँदैन, त्यस कारण सबै पुस्तक अलिक पढ्न भ्याइँदैन। अति व्यस्त भएँ म, यसपछि पनि मैले यो अधोपान्त पढ्न भ्याइनँ। तर पढेको भए पनि जगतजीले स्पष्ट पारिसकेपछि अनि त्यसको बारेमा बैरागी काइँला दाइले ठाउँ ठाउँ पढेको, अलिकति पढेको, बाँकी नपढेको, अब अरूले गीत गाएको र नानीका बाउले मुख बाएको भने जस्तै हो। काइँला दाइले छोटोमा भन्नुभयो, तर किताब नपढे जस्तो लाग्यो र कसैलाई? मलाई त लागेन है, उहाँले किताब नपढिकन बोले जस्तो लागेन, तर उहाँले साँच्चै भन्नुभयो, किन उहाँले गल्ती गरेको कुरा मात्रै लुकाउनुहुन्छ नि, यो त गल्ती होइन। त्यसकारण अब कान सुन्नुहुन्न, त्यो फेरि अर्को मजा लाग्यो। एकपल्ट कान्लाईसँग म छेउमै बसेको थिएँ, कार्यक्रम मिलाएँ, फलान दिन पुस 22 गते यस्तो कार्यक्रम राखौँ है त कान्लाई भने, हुन्छ ठिक छ भन्नु, ठिक छ भन्नु। अनि नबिर्सनु होला नि भने, पुस 22 गते उहीँ बालकोटमै हुन्छ कार्यक्रम भने, हुन्छ भन्नु। अनि दुर्गालाल श्रेष्ठ उहाँहरूको थुप्रै साथीहरूलाई बोलाइयो क्यारे त्यहाँ। पाकाहरूकै जमघट थियो, पाकाहरूसँगै मेरो अर्ती उपदेश लिने खालको जमघट। त्यो दिन बिहान अनि तयार हुनुभयो काल्दै भनेर फोन गरेँ, केमा भन्नु। अनि अस्ति मैले कुरा गरेको थिएँ नि, कहाँ भन्नुभयो। त्यो फलानुको पुस्तक विमोचनमा सँगै बसेका थियौँ, अनि त्यहाँ कुरा गरेर मैले टुङ्गो गरेको थिएँ नि भने। के टुङ्गो गरेको थियो? यहाँ बालकोट पुस 22 गते आउने टुङ्गो गरेको थियो नि त, पक्का पक्की भएको थियो भने मैले। अनि ए भन्नु, तपाईँले हुन्छ भन्नुभएको थियो, ठिक छ ठिक छ भन्नुभएको थियो। त्यसो त म भनिराख्छु नि त, कसैले केही भन्यो भने म ठिक छ ठिक छ भनिराख्छु, तर मैले सुनेको थिइनँ त्यो कुरा केही पनि भन्नुभयो। अनि ल म गाडी पठाउँछु। अनि फेरि अब उहाँले सुनेको छ कि छैन त्यही पनि, अनि उहाँको मान्छेलाई पनि फोन लिएर कुरा गरेँ मैले र गाडी लिन पठाएर कार्यक्रम गऱ्यौँ। पछि आएपछि उहाँले अर्को कथा सुनाउनु भयो दुर्गालालजीको। अनि एकजना महिला, यङ महिला छेउमा बसेकी रहेछन्, दुर्गालालजी पनि छेउमा हुनुहुँदो रहेछ छेउमा। अनि घरिघरि दुर्गालालजीतिर हेर्दै गर्दै रहेछन् ती महिलाले। अँ अँ ठिक छ, राम्रो छ, ठिक छ ठिक छ भन्नुहुँदो रहेछ उहाँले। अनि पछि त अर्कोले भनेछ, तिनले केही पनि कुरा गरेकी होइनन् क्या तपाईँसँग भनेर भनिराखेकी छन् त, के भनेको भनेर चुइगम चपाएको थियो। ती महिला चाहिँ चुइगम चपाएर बसेकी रहेछन्। यो कानलाईले सुनाएको कथा है मलाई, त्यही दिएछ चाहिँ। उहाँले सुनाएको कथा। म त यतिको जवाब मैले हुन्छ हुन्छ भनेर त दिएको थिएँ, उसले पनि हुन्छ हुन्छ त भनेको थियो, तर मसँग त मान्छे बोलेका बेला हुन्छ भनेको थिएँ मैले। दुर्गालालले त बोल्दैन, म चुइगम चपाएको मान्छेलाई हुन्छ हुन्छ ठिक छ ठिक छ भन्छ दुर्गालाल भनेर उहाँले सुनाउनु भएको थियो। अनि हामी सबै त्यहाँ मजाले हाँसेका थियौँ। यो पनि एउटा उमेर ढल्किँदै गएपछि बिस्तारै बिस्तारै हाम्रो पनि उयो हो कानको, बिस्तारै बिस्तारै फेरि कान आँखा इन्द्रियहरू कमजोर हुँदै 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 जान्छन् पछि, त्यो स्वाभाविक हो। कसै कसैको चाहिँ कुनै कुनै अङ्ग फेरि छिटै कमजोर हुन्छ, कसैको कान छिटै कमजोर हुन्छ, कसैको आँखा छिटै कमजोर हुन्छ, कसैको के छिटै हुन्छ। मेरो किडनी छिटै कमजोर भयो, त्यस कारण दुईपल्ट फेर्न पर्यो। जे होस्, काइँला दाइले जुन विचार राख्नुभयो त्यो धेरै महत्त्वपूर्ण थियो र उहाँले राख्नुभएको विचार पनि अत्यन्त महत्त्वपूर्ण छ। हामी एउटा ज्यादै महत्त्वपूर्ण साहित्यिक परम्पराबाट गुज्रिएर आएका हौँ। त्यसलाई हामीले अलिक पुनर्जीवित गर्नु परेको छ। अबको समयमा अलिक पुनर्जीवित गर्नु परेको छ। अघि गङ्गा दाई र मेरो घर नजिकै नजिकै भन्नुभयो। गङ्गा दाईको भन्दा तलतिर एउटा ओलीकै घर छ, त्योभन्दा तलतिर मेरो घर छ, त्यति नजिकै हो। र उहाँ मभन्दा 4 वर्ष सिनियर, त्यो पनि सबैले सुनिसक्नै भएको छ। मभन्दा 4 वर्ष उहाँ जेठ हो। हाम्रो ठाउँ अलिक अरू हिसाबले निकै पछाडि परेको हो, तर शिक्षाको हिसाबमा चाहिँ अलिक अगाडि बढ्ने खालको हो। र हाम्रोमा एउटा निम्न माध्यमिक विद्यालय, त्यस बेला मिडल स्कुल भनेर लेखेको थियो हाम्रो बोर्डमा, 7 क्लासको पढाइ हुन्थ्यो। त्यस मिडल स्कुलमा MA sir, BA sir, IA miss यस्ता हुने गर्थे। किनभने त्यहाँबाट लखेटिएका भागेर गएकाहरू दार्जिलिङ पढेर उता पढेर फेरि आफ्नै ठाउँमा शिक्षाको अलिक दियो बाल्नुपर्छ भनेर सुरुमा बडो उत्साहका साथ आएका थिए र राम्रो शैक्षिक वातावरण थियो। अघि उहाँले भनिहाल्नुभयो भानुभक्त पोखरेल जस्ता अरू विभिन्न व्यक्तित्वहरू, त्यहाँ साहित्यिक व्यक्तित्वहरू, भाषाका विद्वान, साहित्यका विद्वान, त्यस्ता व्यक्तित्वहरू, इतिहासका विद्वान, त्यस्ता व्यक्तित्वहरू भएको हुनाले साहित्यिक क्षेत्रमा पनि त्यो ठाउँ अलिक अगाडि बढेकै थियो। चन्द्रमान सर भन्थ्यौँ हामी, चन्द्रमान कन्दङ्बा, उहाँ जस्ता राजनीतिक रूपले प्रबुद्ध व्यक्तित्व, अहिले उहाँ बित्नुभयो केही वर्ष अगाडि। उहाँले त्यहाँ फेरि सेलाएको राजनीतिलाई फेरि उठाउनु भएको थियो। 25-26 सालतिर फेरि सिएम कन्दङ्बाले उठाउनु भएको थियो। उहाँ पनि त्यही ठाउँको, कन्दङ्बा भनेको फेरि त्यही ठाउँमा मात्रै पाइन्छ। लिम्बूको चाहिँ थरबाट थाहा हुन्छ कि कहाँको मान्छे हो भन्ने कुरा। उहाँहरूको थरबाट उहाँहरूको गाउँ फिदिम हो भन्ने थाहा हुन्छ। त्यस्तै गरेर अर्को पाँच थर कसको हो, कसको तेह्रथुम हो, कसको ताप्लेजुङ हो, ताप्लेजुङको कुन चाहिँ गाउँ हो भन्ने कुरा। इवा र घोडा यो दुईटा गाउँ त्यसको सेरोफेरोमा मात्रै हो कन्दङ्बा हुने भनेको, अरू ठाउँमा अरू अरू हुन्छ। सिएम कन्दङ्बा पनि त्यहीँको हुनुहुन्थ्यो। त्यस्ता व्यक्तित्वहरू थिए। त्यसपछि अलिक उहाँहरूभन्दा पनि सिनियर केही साथीहरू थिए, रामनाथ दाहाल जस्ता, जो पछि मारिनुभयो, एउटा आन्दोलनको अगुवाई गरेर मारिनुभयो। यस प्रकारका व्यक्तिहरू अरू थिए। सूर्य कन्दङ्बा जस्ता व्यक्तित्वहरू थिए जो आन्दोलनकारी ढङ्गले अगाडि बढ्थे। र उहाँहरूको गतिविधि देखेर, साहित्यिक खालका रुचिहरू देखेर हामीहरू पनि अलिक पछि पछि लाग्थ्यौँ। एक ढङ्गले भन्ने हो भने हामीले थाहा पाउँदा भनौँ, गङ्गा दाइले पनि लगभग थाहा पाउँदा त्यहाँ माइक बज्थ्यो, डुकी तबला बज्थे, हार्मोनियम बज्थ्यो, गिटार बज्थ्यो, मादल बज्थ्यो। यस्ता वाद्यवादनहरू, गीत सङ्गीत, सांस्कृतिक कार्यक्रमहरू, नृत्य गायन प्रतियोगिताहरू, साहित्यिक प्रतियोगिताहरू, अतिरिक्त खालका क्रियाकलापहरू यस्तो पनि हुने गर्थे। त्यो ठाउँ अलिक एडभान्स नै थियो, अलिक मान्छे रुचि नै राख्थे त्यस्तोमा।
र त्यही ठाउँमा आरुको फुल पनि तपाईँले लेखे जस्तो लाग्छ मलाई। आरुको फुल, आरुका फुलहरू, आरुका फुलहरू अघि त्यो चर्चा आएन क्या र? आयो?
अर्को फुल त छुट्टै आयो।
आरुको फुल आएन क्या र? मैले अलिक सानै हुँदा
निबन्ध छुट्टै निबन्ध हो, सङ्ग्रहको नाम होइन, निबन्ध।
निबन्ध हो क्या र, तर अलिक ठुलो निबन्ध छ, अलिक मोटै निबन्ध छ। ए हो, त्यो अलिक मैले बिर्सेँ, धेरै वर्ष अगाडिको कुरा हो, तर निस्किने बित्तिकै रुचिका साथ पढिएको थियो त्यो। घरै अगाडि आरुको रुख पनि थियो तपाईँको, सम्झना होला, घर अगाडि आरुको रुख थियो। त्यही फुल लेख्या हो कि अर्को फुल लेख्या हो थाहा छैन, तर आरुको फुल चाहिँ लेख्नुभएको थियो। मलाई त्यो आरुको फुल त सधैँ अब देखिराखेको हो त्यहाँ घरै अगाडि, हाम्रै घर अगाडि पनि आरुको रुख थियो, त्यहाँ पनि आरुको रुख थियो। र पछि आरुको रुख लेखेपछि उहाँले त्यही आरुको बोट सम्झिएर लेख्नुभयो कि जस्तो पनि लाग्थ्यो। उहाँ एउटा सादा जीवनको सरल मान्छे ठान्छु, सादा जीवनको सरल मान्छे, तर काममा विश्वास गर्ने, सङ्घर्षमा विश्वास गर्ने, काम गर्नुपर्छ भन्ने र धेरै ठुलो एम्बिसन राखेर यहाँ पुग्छु भनेर त्यस्तो मरिहत्ते गरेर हिँड्ने पनि होइन। गर्दै जाँदाखेरि राम्रो काम गर्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ, यस खालको मान्छे हो। एकाडेमीको कुलपति आउला भन्ने सपना पनि बोकेका मान्छे होइन। परे जेसुकै पनि गर्न सक्ने आफू चाहिँ हुनुपर्छ, जुनसुकै भारी बोक्न सक्ने पनि हुनुपर्छ भन्ने हिसाबको आफूलाई तयार चाहिँ राख्ने, तर कुनै त्यस्तो एम्बिसन राखेर कुनै पदका लागि, ओहदाका लागि जस्तो केही केही वर्षदेखि नै म विभिन्न ढङ्गले एक खालको वितरणकै पनि ठाउँमा छु नि, तर अब मलाई जन्मिँदादेखि जान्नुहुन्छ लगभग। हामीलाई यसो हात समातेर उहाँका भाइहरू, म, हामीहरू सबै यसो हात समातेर स्कुल लगिने भित्र पर्थ्यौँ उहाँ पढ्न जाँदाखेरि। र उहाँको परिवार ठिकै खाना लाउन पुग्ने परिवार। अब कालीदाईले भने जस्तै सबै कुरा किनभने र उहाँ अलिकति थरी जिम्मेदार खालकै फ्यामिलीको मान्छे हो पहाडमा। अनि हामी एक मानाको बन्दोबस्त भएको, थरी जिम्मेदार खाल नभएको हामी चाहिँ, उहाँहरू त्योभन्दा अलिकति मासतिर थरी जिम्मेदार खालको परिवारभित्र पर्ने हो। एक मानाको बन्दोबस्तभन्दा अलिकति बचतवाला परिवार, हामी चाहिँ ठिकै बचतभन्दा एक मानाको बन्दोबस्तवाला परिवार हो। उहाँले मलाई पनि राम्रै चिन्नुहुन्छ, म उहाँलाई राम्रै चिन्छु। तर म उहाँसँग के प्रभावित छु र प्रशंसा गर्छु भने उहाँ एउटा अथक यात्री हो। काम पनि गरिराख्नु भएको छ, पुस्तक रचना पनि गरिराख्नु भएको छ, साहित्य पनि लेखिराख्नु भएको छ। कसैले भनेर पनि होइन, कसैले हराएर पनि होइन, तर आफ्नो ढङ्गले गरिराख्नु भएको छ। त्यस खालको निरन्तरको एउटा यात्रा, त्यो जीवनको यात्रा चाहिँ उहाँका विभिन्न खालका छन्। उहाँको खास विशेषता केमा हो भन्ने छुट्याउन पनि गाह्रो छ। साहित्यतिर हेर्दा उहाँ साहित्यकार हो, एकाडेमीतिर हेर्दा उहाँ एकाडेमिसियन हो, यता प्राज्ञतिर हेर्दा प्राज्ञ हो, शिक्षकतिर हेर्दा शिक्षक पनि हो। अनवरतको एउटा सिकिरहने, एउटा लर्निङ प्रोसेसमा लागिरहने, आफै सिकिरहने त्यस्तो एउटा जिज्ञासु पात्र पनि हो। उहाँका बहुआयामिक छन्। परिवारतिर एउटा भद्र अभिभावक हो, भद्र सदस्य हो। मैले देख्दा त्यही देखेको छु। अर्को नारायण उप्रेती भन्ने हुनुहुन्थ्यो। उहाँ म सानो हुँदाखेरि मेरो उदुमै आदर्श, मलाई यो सङ्गीत आफूलाई नआउने, जो सङ्गीतमा राम्रो छ त्यो भगवानैको जत्तिकै मान मर्यादा मैले राख्ने। फुटबल खेल्न गयो नारायण उप्रेती, बहुतै राम्रो खेल्ने, गैरीबारीका, गैरीबारी भन्थ्यौँ होइन हामी, नारायण उप्रेती। तबला बजाउन थाल्यो उस्तै, हार्मोनियम बजाउन थाल्यो, त्यो हार्मोनियम उहाँकै औँलाका लागि बनेको जस्तो हुने नारायण उप्रेती। गाउन थाल्यो, त्यो कस्तो साथ दिएको प्रकृतिले पनि गाना बजाना दुइटै। नाच्न थाल्यो, त्यहाँ त प्रोफेसनल डान्सर त हुँदैन थिए, आफैले डेभलप गर्नु पर्थ्यो। अहिले जस्तो टिभी हेरेर सिक्न पनि पाइँदैन थियो, टेलिभिजन पनि थिएन। त्यस्तो बेलामा असाधारण नृत्य मदन दाहाल, नारायण उप्रेती, उहाँले पुस्तकमा पनि मदन दाहालको लेख्नुभएको छ, नारायण उप्रेतीको के हेर्नुभएको छ मलाई याद भएन। ती साथीहरू असाध्यै प्रतिभावान साथीहरू थिए र मैले एकदम आदर्श मान्थेँ। पढाइमा पनि राम्रो। फेरि पछि उहाँ हेडमास्टरमै चित्त बुझाएर बस्नुभयो, हाई स्कुलको हेडमास्टर हुनुभयो, त्यसैमा चित्त बुझाएर बस्नुभयो। चित्त नबुझाएको भए उहाँ असाधारण बहुआयामिक प्रतिभाको धनी मान्छे हो। थुप्रै मान्छे चित्त बुझाएर बसेको देखाएको छु मैले, जे पायो त्यतिमै चित्त बुझाएर बस्ने। म अलिकति चित्त नबुझाउने। मेरो चित्त किन बुझेन भने मेरो आफ्ना निम्तिको कुनै गन्तव्य नै छैन, त्यस कारण मैले किन चित्त बुझाउने? मैले देशमा परिवर्तन हुनुपर्छ, जनतालाई राम्रो हुनुपर्छ भनेर मात्रै मैले काम गर्ने फ्रम the very beginning. त्यसकारण 2025 सालमा म पढाइ छोडेर होल टाइमर भएर हिँडेँ। साथीहरूले जाँचका बेला लगेर जाँचमा राखिदिन्थे, पास गर्थेँ। कलेजमा नाम लेखाइदिएका थिएँ, पढ्न गइनँ, कलेज छोडेँ। अब कलेजमा चाहिँ हाई स्कुलको जस्तो गर्नु भनेको तमासा हुन्छ भनेर म त्यहाँ जाँदै गइनँ, कुरै सिद्धियो। खालि सङ्गठन गर्न ओर्न मात्रै जान्थेँ। मेरो चाहिँ देशप्रतिको डेडिकेसन हो जहिलेसुकै पनि। पछि पक्राउ पर्ने ओर्ने सिलसिला सुरु भयो। एकपल्ट पक्रिएपछि पछिल्लोपल्ट चाहिँ अलिक मजैले राख्यो 14 वर्ष जति। त्यसपल्ट पक्रिँदा सेन्ट्रल जेलमा गङ्गादाईहरू अलिक अगाडिदेखि ल्याएर राखेका थियो उहाँहरूलाई। उहाँहरूलाई राजकाज मुद्दा, ए शान्ति सुरक्षामा राखेको कि राजकाज? पछि राजकाजमा, पहिले शान्ति सुरक्षामा राखेको। उहाँहरूलाई पहिलेबाट राखेको थियो। फरक के थियो भने उहाँहरूलाई सेतो चामल दिन्थ्यो। सेतो चामल भनेको अलुवा चामल, सेतो चामल भन्ने त्यहाँको भाषा हो। अनि हामीलाई कालो चामल दिन्थ्यो उसिनाएको। त्यही पनि त्यहाँ अब त्यस बेला दिने चामल भनेको सबभन्दा सस्तो कहाँ पाउँछ, कुहेको सडेको बिग्रिएको त्यही ल्याएर दिन्थ्यो। हामी बाँचेर आएको त त्यो एउटा मान्छे अहिले भए त त्यो बेग्लै कुरा हुन्थ्यो, उमेरले नै त्यो दिँदैन थियो। तर त्यति बेला युवा अवस्थामा चाहिँ केही गरे पनि मान्छे हत्तपत्त मर्न मान्दो रहेछ क्या, उसको जिनै मर्न मान्दैन। जति कुटो फेरि निको हुन्छ, निको भइहाल्छ, सुन्निन्छ फेरि अलिक दिनमा बसिहाल्छ सुन्निएको। जति कुट्यो बिमारी पऱ्यो फेरि उठ्छ, फेरि तङ्ग्रिन्छ। खान पाएन भने पनि फेरि खान पाएका दिन त्यो उठिहाल्छ फेरि, त्यस्तो हुने। तर बाँचेको देख्दा आफैलाई छक्क पर्ने, छक्क लाग्छ। अब पहिले पहिले आउँदाखेरि अब हामी त बेहालसँग ल्याइएका थियौँ, नेल हत्कडीसँग ल्याइएका, चिसो छेडीमा राखिएका। अनि कम्युनिस्ट पार्टीको पहिलोपल्ट स्थापना गर्ने गङ्गालाल श्रेष्ठ 2003 सालको पार्टी स्थापना गर्ने, 3 सालमा लाल कम्युनिस्ट पार्टी भन्ने स्थापना गर्नुभएको थियो उहाँले, गङ्गालाल श्रेष्ठ हलवाई भन्ने। कति याद छ गङ्गा दाईलाई, त्यस बेला उहाँ जेलमै हुनुहुन्थ्यो।
गोलघरबाट निस्किएपछि एकपल्ट हामीलाई निकालेको थियो नि, त्यस बेला हामीले उहाँसँगै फेरि बसेका पनि थियौँ र उहाँहरूले पछि हामीहरूलाई खानेकुरा कपडाहरू दिनुभएको थियो, ओढ्ने ओछ्याउने अलिकति एउटा तोलाइदिनु भएको थियो, एउटा सुकुल र एउटा पातलो ओछ्याउने दिनुभएको थियो। तर त्यो एक महिना पनि टिक्दैन थियो, किन तलबाट पानी पलाएर कुहिहाल्ने, कपडाहरू त रहँदैन रहने, ओढ्ने ओछ्याउने त रहँदैन रहने, त्यो तलबाट पानी पलाउँछ, भिजेकै हुन्छ सधैँ, लछप्पै भिज्छ अनि त्यसैमा बस्यो त्यसैमा सुत्यो, त्यो एक महिनामा कुहिसक्छ त्यो, त्यस्तो हुन्थ्यो। त्यहाँ हामीलाई माया गर्ने सहयोग गर्नेमा उहाँ हाजिर हुनुहुँदो रहेछ। हामी जेलमा पुग्दाखेरि हामी गोलघरमा थियौँ, भेट्न नपाइने, बाहिरबाट खानाहरू उहाँहरूले सप्लाई गर्नुहुन्थ्यो। जे होस् एउटा निष्ठावान मान्छे, देशप्रति जनताप्रति, र टाउको लुकाएर नहिँड्ने, परिचय नढाँट्ने। जस्तो उहाँले आफू लेफ्ट भएको कुरा कहिले पनि लुकाउनु भएन, जस्तोसुकै परिस्थिति आओस्। हामीसँगको चिनजान छ मान्छे कति त डराउँछ नि त, हामीलाई त नक्सलपन्थी भन्थे, के के भन्थे, यहाँ भन्थे, उहाँ भन्थे, ज्यान मारा भन्थे, अहिलेसम्म त यस्तो छ। विदेशीको फोटो बोकेर हिँड्छन् नेपाली, आफ्नै प्रधानमन्त्रीलाई सत्तो शराब मात्रै होइन, अब बोल्नै नमिल्ने कुराहरूमा गाली गर्छन् नेपाली समाजहरू, त्यस्तो पनि छन्। त्यस्तोमा उहाँ त अनेक प्रकारका जागिर खानुपर्ने मान्छे, अनेक अवसरहरूमा पनि जानुपर्ने मान्छे, उहाँ राजनीतिमै समर्पित भएर हिँडेको मान्छे त होइन। एउटा सदा सहायताका साथ राजनीति अगाडि बढोस्, देश अगाडि बढोस् भन्ने भावनाका साथ त्यसलाई सहयोग समर्थन पनि गर्ने र आफ्नो बाटो पनि हिँड्ने, त्यस्तो खालको मान्छे। तर उहाँले आफ्नो बाटो हिँड्दा कहिल्यै पनि टाउको लुकाएर हिँड्नु भएन, आफ्नो परिचय लुकाएर हिँड्नु भएन, आफ्नो झुकाव लुकाएर हिँड्नु भएन। र हामीसँग आज जसरी उहाँले कुरा गर्नुहुन्छ त्यसै गरी सधैँ गर्नुहुन्थ्यो। मेरो र उहाँको स्वभाव त्यसमा पनि मिल्छ कि हामी सकली कुरा गर्छौँ, सही कुरा गर्छौँ। यो सही कुराहरूको सङ्गालोको रूपमा यो पुस्तक आएको छ। मैले जहाँसम्म हेरेँ त्यसमा सही कुराहरू जे छन् उहाँले भोगेका ती कुराहरू आएका छन्। अब अतीतका कथाहरू चाहिँ किन भन्नुभयो गङ्गा दाइले, मैले बुझिनँ। कथा भनेकै अतीतका हुन्छ नि। अब कथा भनिसकेपछि फेरि अतीत किन जोड्नु पर्यो भन्ने यसो मलाई पढ्दाखेरि चाहिँ नि ठ्याक्क लाग्यो। अतीत कथा भनेकै अतीतको हो, भविष्यको अनुमान हुन्छ, अतीतको कथा हुन्छ। जे होस् यो मेरा अतीतका कथाहरू, यसमा उहाँको जीवनको एक च्याप्टर, हुन त अलिक लामै च्याप्टर यसमा राखेको छ। यो सबै उहाँको अतीतका सबै कथा होइन, केही कथाहरू। एक त सबै कथा सम्भवै छैन, लेखिनु पनि सम्भव छैन, सम्झिनु पनि सम्भव छैन। मेरा सम्झिएका कथाहरू, मेरा सम्झिएका कथाहरूको केही अंश हो। उहाँले अरू धेरै सम्झिनुहुन्छ, धेरै पाटो छन्, अझै एकाडेमीका कुरा पछि आउँछन् भन्नुभएको छ। अरू कुराहरू अस्ति नै 6 महिना जति अगाडि एउटा विमोचित गर्नुभयो, त्यो आइसकेको छ। त्यसकारण अब 3 खण्डमा पुरा हुन्छ भन्नुभयो, पुरा हुँदै हुँदैन नि। त्यसपछि हामीले लेख्न त बाँकी नै छ, अरूले लेख्न बाँकी नै छ। अब अघि अलिकति जगतगुरुले भन्नुभयो, अब अरूले पनि भन्छन् नि फेरि, अब यस सम्बन्धमा अरूले टिप्पणी गर्लान्, अरूले भन्लान् कथाहरू। अब अर्को के छ भन्दाखेरि हामी जस्तो अलिक पछाडि पछाडि 4 वर्ष सानो भए पनि अलिक पछि त हुर्कियो, त्यसपछि त देख्न थालियो, सँगै हिँड्न थालियो, गर्न थालियो। हामीले भन्ने पो कथा छन् कि, गङ्गा दाईले बिर्सिएका हामीले सम्झिएका पो कथा छन् कि अरू, त्यस्ता पनि हुन्छन् नि त कथाहरू।
एउटा गजबको कुरा के हो भने हामीभन्दा सिनियर हुनुहुन्थ्यो। सिनियरहरूले त कहिले कहिले गाली पनि गरे हुनसक्छ, हप्काएको हुनसक्छ, खेल्दाखेरि खेल बिगारो हप्काएको हुनसक्छ। तर उहाँको त्यस प्रकारको स्वभाव मैले कहिले पनि देखिनँ। त्यो जुनियरहरूपट्टि हप्काउने दब्काउने त्यस्तो खालको कहिले पनि देखिएन। एक त त्यस ठाउँका मैले चिनेका मेरा सिनियरहरू त्यस्तो खालको मैले कोही पनि देखिनँ, त्यो हप्की दप्की गर्ने खालका कोही पनि देखिनँ। सबै असाध्यै माया गर्ने खालका, जुनियरहरूलाई माया गर्ने, आफू त जुनियर परिन्थ्यो, जुनियरलाई माया गर्ने खालकै भेटिन्थे सबै। कसैले हप्की दप्की गरेको मलाई सम्झना छैन। उहाँको खोइ रिसाउनु भएको पनि मलाई थाहा छैन। रिसाउनु भयो भने भाउजूलाई थाहा होला, तर अरूलाई त थाहा छैन है जस्तो लाग्छ मलाई। त्यति रिसाएको पनि थाहा छैन, कसैलाई केही भनेको पनि थाहा छैन। अब मान्छेलाई कहिले कहिले रिस त उठ्छ होला, अथवा खासै भाइहरूलाई थाहा होला कि अरूलाई थाहा होला कि, म चाहिँ एकै घरमा नबस्ने भएको हुनाले त्यति थाहा छैन। तर कहिले कहिले हामी सँगै बसेका छौँ, विभिन्न ठाउँहरूमा सँगै बसेका छौँ, छलफल गरेका छौँ, कुराकानी गरेका छौँ। गौरीकुञ्ज, के कुञ्ज, गौरीकुञ्ज, गौरीकुञ्जमा धेरै पटक हामी मिटिङ बैठकहरू गरेका छौँ, आन्दोलनको सम्बन्धमा छलफल गरेका छौँ। म भूमिगत हुँदाखेरि 26 कि 27 साल थियो त्यो, उहाँहरूले मलाई लुकाउनु भएको छ त्यता हुँदै भूमिगत हुँदाखेरि। उहाँहरू खुला हुनुहुन्थ्यो, म भूमिगत थिएँ, त्यस बेला लुकाउनु भएको छ। जे होस्, उहाँको यस ग्रन्थले मलाई पनि त्यस बेलाका दिनहरू जसो तसो रमाइला थिए। बिजुली थिएन, बाटो थिएन, गाडी कुद्दैन थियो, केही कुद्दैन थियो, टेलिफोन थिएन, केही पनि थिएन, सञ्चार थिएन, सुविधा केही पनि थिएन। यति हो हामीहरूका आफ्ना आफ्ना घरका छेउछेउमा पानीका धाराहरू, आफ्ना आफ्ना घरका छेउछेउमा मिठा मिठा पानीका धारा, पानीका कुवाहरू, राम्रा कुवाहरू भएको हुनाले त्यसको असुविधा थिएन। शिक्षाका लागि धेरै असुविधा थिएन। 10 मिनटको दूरीमा, 15 मिनटको दूरीमा स्कुल पुगिन्थ्यो। पछि बनेको पोखरी हाई स्कुल होस् कि तल्लो हाई स्कुल होस्, 10-15 मिनटको दूरीमा पुगिन्थ्यो, अथवा आधा घन्टामा उताबाट उता पुग्न सकिने दूरी हो। यताबाट मासतिरको स्कुल गए पनि तलतिरको स्कुल गए पनि जुन पनि 15 मिनटमा पुगिने दूरीमा थियो। त्यो पनि खासै दूरी भन्न मिल्दैन हाम्रो जस्तो देशमा, अनुकूलै ठाउँ हो त्यो। जे होस्, गङ्गा दाईका अतीतका कथाहरू ले त्यति बेलाको त्यहाँको परिवेशदेखि लिएर सबै कुराहरू यसमा अलिक समेटेको छ। मैले केही ठाउँहरू, केही केही च्याप्टरहरू छानी छानीकन यसो हेरेको छु र मलाई आफैलाई पनि ती ठाउँहरू अलिक घुमाएको छ। कहिले पोखरीतिर घुमाएको छ, कहिले कतातिर घुमाएको छ, कहिले कता घुमाएको छ। उहाँले दार्जिलिङका कुरा गर्दा मैले पनि दार्जिलिङ सम्झिया छु, दार्जिलिङतिर घुमिया सम्झिया छु अरू ठाउँका कुरा गर्दा। बरालिँदै जाँदा अमेरिका पुग्यो कि के पुस्तक हेर्दाखेरि के के लेख्नुभएको छ त्यो हेर्दा आफूले पनि गएको ओरेको सम्झिएको छु। जे होस्, म हाम्रा लागि यो पुस्तक लेखिदिएको मान्छु र मैले अघि सुरुमै भने हाम्रा लागि यो पुस्तक लेखिदिएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। मैले अघि भने हाम्रो अत्यन्त गौरवपूर्ण साहित्यिक परम्परा हो, काव्य परम्परा हो र यही भूभागबाट व्याकरण, काव्य, संस्कृति सबै कुराहरू यही भूमिबाट निस्किएका हुन्। र कालिदासका कुराहरू हुन् कि अथवा पहिलो नाट्य, पहिलो काव्य, पहिलो छन्द, पहिलो लय, पहिलो यस्ता सबै कुरा ज्ञानदेखि लिएर विज्ञान, योगदेखि लिएर ध्यान, यी सबै कुरा यहीँबाट निस्किएका हुन् र महान ग्रन्थहरू यहीँबाट निस्किएका हुन्।
अहिलेसम्मका विश्वका साहित्यिक ग्रन्थहरूमा मलाई सर्वोत्कृष्ट लागेको फेरि पनि महाभारत हो। त्यति उत्कृष्ट काव्य, महाकाव्य मैले अरू चाहिँ अनुभव गर्न पाएको छैन यो विश्वकै साहित्यमा। यही भूभागको कुरा हो, यो यही भूभागको कहानी हो। र लेख्ने मान्छे व्यास हुने यही तनहुँका। यो तनहुँ भनेको अलिकति यस्तो लेख्ने गर्ने मान्छे जन्मिने ठाउँ रहेछ। पहिले व्यास पनि त्यहीँका थिए, पछि भानुभक्त पनि त्यहीँका भए, पछि लेखनाथ पनि त्यहीँका भए, यस्ता थुप्रै मान्छेहरू त्यहाँ जन्मिएका छन्। त्यस्तै गरेर अरू विद्वानहरू थुप्रै छन्, चतरा किनारका छन्, अरू छन्, अरू छन्, थुप्रै व्यक्तित्वहरू साहित्यिक वाङ्मयको क्षेत्रमा अनेक प्रकारका विधाहरूमा त्यसलाई हामीले पुनर्जीवन दिनु छ। त्यस सन्दर्भमा लेख्ने गऱ्यौँ भने पुनर्जीवन त्यसले पाउँछ। लेख्ने गऱ्यो भने लेख्दै जाँदा अभ्यास बढ्ने हो, लेख्दै जाँदा क्षमता बढ्ने हो। एउटा आजकल मलाई अलिकति चिन्ता लागेको कुरो के चाहिँ छ भने हामीले हाम्रो छन्द, हाम्रो लय, हाम्रो काव्यात्मकता अलिक छोड्दै गएका छौँ र हामी सजिलो बाटो हिँडेका छौँ। तरुण तपसी लेख्न चाहिँ त समय लाग्छ। एउटा रुखले भन्यो, मलाई नकाट, तिमीलाई जस्तै मलाई दुख्छ, किन मेरो हत्या गर्छौ? मैले देखिरहेको छु दुनियाँ, मैले छोडेको हावाबाट तिमी सास फेर्छौ, आदि इत्यादि। गद्य कविता त भइहाल्यो नि, यस्तै गद्य कविता त भइहाल्यो। तर तरुण तपसी यसरी हुँदैन, खुरुखुरु तरुण तपसी हुँदैन। र तरुण तपसी मान्छेले जसरी सम्झिएला या अरू हिसाबले सम्झिएला, गद्यमा सम्झिँदैन, पद्यमा जसरी। त्यसकारण पद्य, पद्यात्मकता, लय, लयात्मकता, छन्द, छन्दमयता जुन हामी अलिकति छोड्दैछौँ सजिलोको लागि, यसले हाम्रोपन अलिकति हराउँदैछ। हाम्रो वाङ्मयको गम्भीरताकोपन, गहनताकोपन, मिठासकोपन र दृष्टान्त र उपमाहरू, बिम्बहरूको प्रयोग त्यो छुट्दैछ। किनभने काव्यात्मकतामा जुन बिम्बहरू आउँछन्, जुन उपमाहरू, जुन दृष्टान्तहरू प्रस्तुत हुन्छन्, गद्यमा धेरै हुँदैन त्यसरी। त्यसो भएर अहिले मैले बोलेका थुप्रो कुराहरूलाई मान्छेहरूले उखान टुक्का भन्छन् नि, त्यो बुझ्दै बुझ्दैन बिम्ब के हो, उपमा के हो, दृष्टान्त के हो, त्यो बुझ्दै बुझ्दैन सबैलाई एउटै डालोमा हालिदिन्छ। उसले उखान टुक्का देख्छ, उखान टुक्का भन्यो भन्छ। मेरो भनाइमा उखान टुक्का कभी कभार कुनै उखान टुक्का आयो भने मात्रै, नत्र म उखान टुक्काको प्रयोगै गर्दिनँ, तर बिम्बहरूको प्रयोग गर्छु, दृष्टान्तहरू दिन्छु, मैले उपमाहरू दिन्छु, बुझ्न बुझाउनका लागि सजिलो हुन्छ। त्यसले सम्प्रेषणमा बल दिन्छ, तागतवर बनाउँछ सम्प्रेषणलाई। त्यसकारण तर त्यो कुरा मान्छेहरूले त्यति मेलो पाउँदैन। र अब हामी कमजोर किन हुँदैछौँ, किन मान्छेले सबैलाई जेलाई पनि उखान टुक्का किन ठानिराखेको छ भने काव्यात्मकताको चेत चाहिँ नि मान्छेमा कमजोर हुँदैछ। त्यो काव्यात्मकताको चेत कमजोर भएपछि अनि गोलमटोल देख्छ उसले। यसमा यो गद्य साहित्य भए पनि धेरै कुराहरूको लय चाहिँ यसमा छ। लेखन लयमा लेखन होइन, छन्दमा लेखन होइन, तर विषय वस्तु र कुराहरूमा लय छ। म प्रशंसा गर्न चाहन्छु, यस्ता कृतिहरू पाइरहँ, शुभकामना भन्न चाहन्छु।
सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद।